नमस्कार, म शिवगुरु वासिष्ठ। यहाँहरूलाई चाहिँ म आफ्नै च्यानल मार्फत यहाँहरूले चाहिँ विभिन्न भिडियो लिएर आएको छु र यहाँलाई अर्को नयाँ भिडियो, यो कसैले ल्याएको पनि छैन र मैले एउटा सानो विश्लेषण गरेर ल्याएको भिडियो, कति कति गतेमा जन्मिने मानिसको भाग्य कर्म कस्तो हुन्छ भन्ने प्रश्न छ यहाँको। र गतेको पनि प्रभाव पर्छ। हामी जन्मिँदाखेरि धेरै एङ्गलहरू मिलेर जन्मेको व्यक्ति मात्रै सफल भएको हुन्छ। गतेको, तिथिको, बेलाको, मुहूर्तको विभिन्न छ। गते चाहिँ अलिक ठुलो पर्यो, यसलाई म अझ सानो बनाउँदै लान्छु। पछि गएर म बेलाको, शुभ बेलाको पनि म यहाँहरू फलादिस म भिडियो बनाउँछु र पछि मुहूर्तको 16वटा मुहूर्तहरू छन्, त्यसको पनि बनाउँछु। सानो सानो बनाउँदै लाने क्रम हुन्छ गतेमा जन्मिनेको। जस्तै 1 गते जन्मिने मृत्युवान परेको दिन हुन्छ। 1 गते जन्मिनेको अलिकति हरेक कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यसो चोटपटक पनि लाग्न सक्ने, कहिलेकाहीँ दुर्घटना पनि हुन सक्ने इत्यादि हुने भएको हुनाले 1 गते जन्मिने व्यक्ति सजग हुनुपर्छ। फेरि आँटिलो पनि हुन्छ 1 गते, प्रगतिशील हुन्छ 1 गते जन्मिने व्यक्ति, कला कौशलतामा अगाडि बढेको व्यक्ति मानिन्छ। र 2 गते जन्मिने, 2 गते अग्निबान भएको दिन मानिन्छ। त्यस हुनाले 2 गते जन्मिने व्यक्ति आवेशमा आएर निर्णय गर्ने र आवेशमा पछुताउने, अब कहिले निर्णय गरी पनि हाल्ने अनि पछि गएर पछुताउने हुन्छ र आगो, ताप, हिटबाट अलिकति अप्ठ्यारो पर्न सक्छ 2 गते जन्मिने व्यक्तिलाई। 3 गते जन्मिने व्यक्ति व्यापारी खालको हुने, ढिलो काम हुने तर सफल हुने, गम्भीर स्वभावको, प्रेमी, सबैलाई माया गर्ने खालको व्यक्ति पनि मानिन्छ। 4 गते जन्मिने व्यक्ति अलिकति यो सरकारी प्रशासनतिर जागिर खाने योग पनि मानिन्छ र 4 गते जन्मिने व्यक्तिमा अलिकति राजा महाराजा सरकारबाट कुनै केस पनि आइलाग्न सक्ने भएको हुनाले सजग बन्नुपर्छ। राजबाण भन्छ, राजबाणको बेलामा जन्मिएको छ, 4 गते राजबाण पर्न जान्छ। र 5 गते जन्मिने व्यक्ति आँटिलो हुन्छ, सेना प्रहरी हतियार खेलाउने, देश विदेश जाने, व्यापार बिजनेसतिर बढी चासो राख्ने व्यक्ति मानिन्छ। 5 गते जन्मिने जुनसुकै महिनाको भए पनि मानिन्छ। 6 गते जन्मिने व्यक्ति के हुन्छ भन्दाखेरि अलिकति कुटचाल भएको व्यक्ति हुन्छ। त्यसै कामै नगरिकन ठकठाक गरेर यसो धन कमाउन पाए हुन्थ्यो, चोर विद्या आर्जन गर्न पाए हुन्थ्यो, सत्यभन्दा पनि यसो ढाके छाप लाग्ने खालको विद्या आर्जन गरेर कमाउने खालको हुन्छ र बाटो हुन्छ, चतुरो हुन्छ र प्रगति त गर्छ, तर नाम धन त धेर थोर कमाउँछ तर खासै नाम प्राप्त गर्न सक्दैन। 7 गते जन्मिने व्यक्ति राम्रो मानिन्छ, किनभनेदेखि चाहिँ नि सबैलाई माया गर्ने खालको हुन्छ, शास्त्रको ज्ञाता हुन्छ, बौद्धिक व्यक्ति भएको हुन्छ, देश विदेशका अवसर प्राप्त गर्ने हुन्छ, प्रेमी पनि मानिन्छ 7 गते जन्मिने व्यक्ति। 8 गते जन्मिने व्यक्ति अलिकति के हुन्छ भन्दाखेरि अलि आँटिलो हुन्छ, जोस जाँगर भएको हुन्छ र चाँडो रिसाउने पनि हुन्छ र चाँडो खुसाउने पनि हुन्छ। काम गर्ने मान्छे गर्ने गर्ने, आँटो कि गरो भने जस्तो हुन्छ र विशेष गरी यो पनि सेना प्रहरी हतियारमा निपुण हुन्छ र सेना प्रहरीमा जागिर खाने योग पनि हुन्छ। 8 गते जन्मिनेको देश विदेशका अवसर पनि हुन्छ, टेक्निकल सब्जेक्टतिर ध्यान दिने खालको पनि मानिन्छ। 9 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त? ज्ञानी हुन्छ भनेको छ, सकारात्मक सोच भएको, शिक्षा आर्जन गर्ने खालको पनि हुन्छ, देश विदेशका अवसर प्राप्त गर्ने र बौद्धिक व्यक्ति पनि मानिन्छ, सकारात्मक गुण भएको, सकारात्मक सन्देश समाजमा छर्ने, सद्गुण प्राप्त भएको व्यक्ति पनि मानिन्छ र विभिन्न सबैलाई समाजलाई मिलाउन सक्ने अवस्थाको व्यक्ति पनि मानिन्छ 9 गते जन्मिने व्यक्ति। र 10 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने प्रश्न छ। 10 गते जन्मिने व्यक्ति अलिकति कमजोर मनस्थितिको हुने, स्वास्थ्यमा केही कमजोर भएको जस्तो अवस्था हुने र बेला बेलामा बिरामी भइरहने, खड्गो आइरहने, मृत्युवानको दिन पनि पर्यो 10 गते। त्यस हुनाले अलिकति हरेक क्षेत्रमा ध्यान दिनुपर्ने अवस्था हुन्छ र ध्यान दियो भने त्यो पनि सामान्य भएर जान्छ र 10 गते जन्मेको सामान्य व्यक्ति मानिएको छ। 11 गते जन्मेको व्यक्ति कस्तो हुन्छ त भन्ने हुन्छ, आँटिलो हुन्छ, साहसिलो हुन्छ, प्राविधिक विषयमा ध्यान दिने खालको हुन्छ र Doctor, engineer, pilot, technical, electrician, plumber, विभिन्न सिप, गायन, नृत्य, कला क्षेत्रमा निपुण भएको हुन्छ 11 गते जन्मिने व्यक्ति। 12 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने प्रश्न छ।
ज्ञानी हुन्छ, सत्पात्र हुन्छ र लेखन कार्यमा बढी कलम चलाउने खालको व्यक्ति पनि मानिएको हुन्छ र देश विदेशका प्राप्त गर्ने सकारात्मक सन्देश दिने र माया गर्ने खालको बौद्धिक हुन्छ, धैर्यता अपनाएको हुन्छ। 12 गते पनि राम्रो व्यक्ति मानिएको छ। 13 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि 13 गते जन्मिने व्यक्ति अलिकति आँटिलो हुन्छ र व्यापार व्यवसायमा पनि अगाडि बढ्ने खालको हुन्छ र प्राविधिक विषयमा बढी चासो राख्ने हुन्छ, जमिनको कारोबार गर्न पनि खुसी हुन्छ र झट्ट रिसाउने झट्ट खुसी हुने, स्वास्थ्यमा पनि खासै निरोगी हुन्छ, रोग त हुँदैन र आर्थिकले पनि सम्पन्नता पनि हुन्छ, धनी पनि हुन्छ भनेको छ 13 गते जन्मिने व्यक्ति। 14 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। 14 गते जन्मिने व्यक्ति व्यापारी पोलिसी भएको व्यक्ति मानिन्छ, राजनीतिकमा धेरै चासो राख्ने, राजनीतिक विचार भएको व्यक्ति पनि मानिएको छ र आर्थिकले पनि सम्पन्न हुन्छ, व्यापारी पनि पोलिसी भएको छ र देश विदेशका अवसर प्राप्त गर्ने, धेरै जस्तो विदेशमा गएर बस्ने पनि हुन्छ 14 गते जन्मिने व्यक्ति। 15 गते जन्मिने व्यक्ति ज्ञानी सत्पात्र भएको मानिन्छ र सुखी शौखिन खालको पनि मानिन्छ 15 गते जन्मिने व्यक्ति र दया पनि गर्ने र दया भएको शासक पनि मानिन्छ र शासक भएर बाँच्न सक्ने 15 गते जन्मेको व्यक्ति सुखी समृद्धि पनि हुन्छ भन्ने कुरा त धेरै छन्, धेरै भ्याइँदैन। अब यो 30 दिनकै यहाँलाई सामान्य जानकारी गराउनु पर्यो। र 16 गते जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने यहाँको प्रश्न छ। 16 गते जन्मेको व्यक्ति आँटिलो हुन्छ, व्यापार व्यवसायमा निपुण भएको हुन्छ र कला कौशलतातिर पनि अगाडि बढेको हुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आर्थिक उपार्जन गर्छ, अपरिचित साथीलाई पनि साथी बनाउन प्रयास गर्छ र टाढाको साथीबाट सहयोग प्राप्त गर्न सक्छ र स्थायित्व काम गर्छ र घमण्डी पनि हुन्छ 16 गते जन्मेको। 17 गते जन्मेको व्यक्ति ढिलो काम गर्छ तर राम्रो गर्छ र सफल भएर जानेछ। अलिकति स्वास्थ्यमा केही कमजोर पनि गराउँछ। 17 गते रोगबानको दिन पर्यो, 17 गते रोगबान परेको हुनाले अलिकति स्वास्थ्यमा विशेष ख्याल गर्ने, दीर्घ रोग लाग्न सक्छ, सजग बन्नुपर्ने हुन्छ। आर्थिक सामाजिक परिवार सन्तानको प्यारो पनि हुन्छ। 17 गते जन्मिने व्यक्ति श्रीमतीको पनि प्यारो हुन्छ भनेको छ। 18 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। 18 गते जन्मिने व्यक्ति प्रेमी हुन्छ, सबैले माया गर्ने हुन्छ, बौद्धिक खालको पनि हुन्छ र शास्त्रमा विश्वास गर्ने, स्कुल कलेज लाइब्रेरी प्रेस इत्यादि शास्त्रसम्मत विचार राख्ने र कथा कविता निबन्ध विभिन्नमा ध्यान दिने, कलम चलाउने व्यक्ति पनि मानिएको छ 18 गते जन्मेको व्यक्ति। 19 गते जन्मेको व्यक्ति त्यति राम्रो, अलिकति स्वास्थ्यमा केही कमजोर हुन्छ, आर्थिकले त सम्पन्न हुन्छ, सन्तानबाट अलिकति दुखी भएको हुन्छ र अकालबाट मर्न सकिन्छ। त्यस हुनाले सजग बन्नु हो भने ठेस लाएर टर्छ, अकाल मृत्यु पनि भन्छ। मृत्युबानको दिन जन्मिनु भएको छ यहाँ 19 गते मृत्युबान पर्न जान्छ। त्यस हुनाले त्यो दिन अलिकति कमजोर मानिन्छ, तर सबै कुरा कमजोर होइन। अलिकति केही काहीँ हिँड्नु केही गर्नु पर्दा 2 मिनट अगाडि केही कुरा सोच्यो भने त्यो दोष टरेर जान्छ। त्यस हुनाले 19 गते जन्मेको व्यक्तिमा अलिकति स्वास्थ्यमा कमजोर हुन्छ, तर मान्छे त राम्रो सफा चरित्रकै मान्य हुन्छ, अलिकति सन्तानबाट केही दुखी हुन्छ भनेको छ। 20 गते जन्मेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि ज्ञानी नै हुन्छ र शास्त्रमा विश्वास गर्ने र देश विदेशको अवसर प्राप्त गर्ने र उच्च शिक्षा हासिल गर्ने, ज्ञानको ज्योति फैलाउने यस्तो खालको हुन्छ भनेको छ। र आर्थिकले सामान्य हुन्छ तर मनले धनी हुन्छ, उदारता हुन्छ, दिलदार हुन्छ पनि भनेको छ। 20 गतेको खर्चालु पनि हुन्छ। 20 गतेको जन्मिने व्यक्ति शौखिन क्षेत्रमा बढी खर्च गर्छ पनि भनेको छ। र 21 गते जन्मिने व्यक्ति पनि प्यारो हुन्छ सबैको, आँटिलो पनि हुन्छ, शास्त्रमा ज्ञाता हुन्छ, देश विदेशका अवसर प्राप्त गर्छ, सन्तान श्रीमतीको प्यारो हुन्छ र परिवारबाट पनि सुखी हुन्छ र अलिकति चोटपटकबाट चाहिँ जोगिनुपर्छ, दुश्मनीहरू लाग्छन्, आत्मीय दुश्मनीको प्रभाव हुन्छ। 21 गते जन्मिने व्यक्तिमा शुक्रको प्रभाव परेको हुनाले बढी शुक्रकै फलादेश यहाँलाई सुनाएको छु। 22 गतेको आँटिलो हुन्छ, हिम्मतिलो हुन्छ, घमण्डी पनि हुन्छ, दयावान पनि हुन्छ र ठुल्ठुला पराक्रममा पनि डराउँदैन र टेक्निकल सब्जेक्टमा बढी चासो दिन्छ र इन्जिनमा, मेकानिजममा डाक्टर, इन्जिनियर बन्ने ग्रह पनि हुन्छ 22 गते जन्मिने व्यक्तिमा। 23 गते जन्मिने व्यक्ति आँटिलो, हतियार खेलाउने खालको, सेना प्रहरीमा जाहिर खाने खालको, शासक भएर निस्किने खालको पनि हुन्छ 23 गते जन्मिने। देश विदेशका अवसर प्राप्त गर्छन्, परिवार धेरै भएको हुन्छ, सबैलाई सहयोग गर्ने खालको पनि हुन्छ, खर्चालु पनि हुन्छ, ठुल्ठुला उद्योगपति खोल्ने पनि हुन्छ, अलिकति रिसा प्रवृत्तिको चाहिँ हुन्छ। 24 गते जन्मिने व्यक्ति शान्त स्वभावको हुन्छ, ज्ञानी हुन्छ, सत्पात्र गर्ने हुन्छ, तर उसको धन चाहिँ अलिकति चोरी हुन सक्छ, अर्काले खाइदिन सक्छ, चोर बानमा जन्मिनु भएको छ। यसले गर्दाखेरि 24 गते जन्मिने व्यक्ति पनि राम्रो सफल भएर जान्छ, त्यति नराम्रो छैन। 25 गते जन्मिने व्यक्ति सिद्धि प्राप्त हुन्छ र जमिनको कारोबार गर्दा, किनबेच गर्दा फाइदा हुन्छ, नीति निर्माणको काममा बढी फाइदाजनक देखाउँछ र कला कौशलता गायन क्षेत्रमा पनि अगाडि बढेको हुन्छ। र धेरै छन् कुरा भन्न असम्भव भयो। र 25 गते जन्मिने व्यक्ति व्यापार व्यवसायमा अगाडि बढेको हुन्छ, अन्तर्राष्ट्रिय जगत विदेशमा बस्ने खालको हुन्छ र प्रेमी पनि हुन्छ, राजनीतिज्ञमा पनि यसको विशेष दिमाग गएको हुन्छ, अलिकति काम चाहिँ ढिलो हुन्छ, समयमा फल प्राप्त गर्न सक्दैन। 26 गते जन्मिने व्यक्ति अलिकति रोगी हुन्छ, स्वास्थ्यमा केही कमजोर भएको हुन्छ, आर्थिकले त सम्पन्न हुन्छ, श्रीमती सन्तानको प्यारो हुन्छ र पैतृक भन्दा नि आफ्नै मेहनतले खाएको हुन्छ, अलिकति दीर्घ रोगले गर्दा औषधि खाइरहनु पर्ने अवस्था हुन्छ, आयु चाहिँ लामै हुन्छ। 27 गते जन्मिने व्यक्ति आँटिलो हुन्छ, प्रेमी हुन्छ, सबैलाई माया गर्ने खालको हुन्छ, अर्काको मन सानो चाँडै जित्ने हुन्छ, शास्त्रमा ज्ञाता हुन्छ र विभिन्न लेखन कार्यमा अगाडि बढ्ने हुन्छ, राजनीतिकमा बौद्धिक सल्लाहकार बन्न सक्छ र 27 गते जन्मिने व्यक्ति पनि एउटा महान ज्ञानीको सूचक मानिएको छ। 28 गते जन्मिने व्यक्ति के हुन्छ त भन्दाखेरि यहाँको प्रश्न छ, 28 गते जन्मिने व्यक्ति अलिकति कमजोर हुन्छ, मनमा आँट नआउने, काम गर्न खोज्ने, बिचबिचमा काम रोकिने र साहस नबढ्ने र अलिकति अकाल मृत्युको सम्भावना हुन्छ। त्यस हुनाले टाढाको यात्रा गर्दा विचार पुर्याएर हिँड्ने, 5 मिनट अगाडि सोच्नुभयो भने त्यो अकाल मृत्युबाट जोगिन सकिन्छ। किनभने 28 गते ज्योतिष शास्त्र अनुसार मृत्युवान पर्ने दिन मानिन्छ। त्यस हुनाले त्यो दिन जन्मिने व्यक्ति अलिकति हरेक कुरामा सजग अपनाउनु पर्ने हुन्छ। र 29 गते जन्मिने व्यक्ति पनि आँटिलो हुन्छ, रिसा हुन्छ, प्रगतिशील पनि हुन्छ, माया गर्ने पनि हुन्छ र रिस गर्ने पनि हुन्छ। ऊ चाहिँ नि अलिकति समाजमा प्रतिष्ठित कमान्ड गर्ने खालकै व्यक्ति हुन्छ। अग्नि बाणमा जन्म भएको हुनाले आगोबाट डराउनु पर्ने हुन्छ, उसको मस्तिष्क पनि अग्नि जस्तो भइदिन सक्छ। त्यस हुनाले अरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने विशेष गरी राम्रो हुनेछ। 30 गते जन्मिने व्यक्ति सौहार्द किसिमको हुन्छ, जोसँग पनि ठिक, उसो पनि ठिक, उसो पनि ठिक, समझदारी हुन्छ, घर परिवारबाट प्यारो हुन्छ, समाजबाट पनि प्यारो हुन्छ, तर प्रतिष्ठित चाहिँ हुँदैन। धनी हुन्छ, प्रतिष्ठित हुँदैन। सन्तान श्रीमतीको प्यारो हुन्छ, समाजको प्यारो हुन्छ, तर प्रतिष्ठा चाहिँ कम मात्रा पाइन्छ। 31 गते जन्मिने व्यक्ति कस्तो हुन्छ त भन्ने यहाँको प्रश्न छ। 31 गते पनि हाम्रो यहाँ महिना हुन्छ र 31 गते जन्मिने व्यक्ति पनि सौहार्द किसिमकै हुन्छ, परिवारमा दया गर्ने हुन्छ र आँटिलो खालको हुन्छ, ठुल्ठुलो इन्भेस्ट गर्ने, ठुल्ठुलो लगानी गर्ने र उद्योग धन्दा कम्पनी खोल्ने खालको पनि हुन्छ र आर्थिकले सम्पन्न हुन्छ, सम्पन्नता हुन्छ, परिवारबाट अलिकति प्यारो पनि हुन्छ र स्वास्थ्यमा चाहिँ केही खराबी लक्षण देखाउँछ, खर्चालु योग हुन्छ, धन केही फस्न सक्छ, सजग अपनाउनु भयो भने यो पनि राम्रै हुन्छ भन्दै यो सामान्य ज्योतिषीय एउटा ग्रह, गणित, बाण, भद्रा सबै मिलाएर मैले यहाँलाई चाहिँ नि सुनाएको हो। र गतेमा पनि ग्रहले वास गरेको हुन्छ र त्यो विभिन्न गतेमा बाण पनि हुन्छ, राजबाण हुन्छ, चोरबाण हुन्छ, अग्निबाण हुन्छ, मृत्युबाण हुन्छ। यो बाणले पनि हामीलाई जन्मदा गतेमा प्रभाव पारेको हुन्छ, केही मात्रामा केही तत्त्व गतेले पनि दिएको हुन्छ। त्यही तत्त्वको मैले सामान्य रिसर्च गरेर यहाँहरूलाई सुनाएको। यसको ग्रन्थ त लामो छ, तर यो सबै सम्भव भएन हाम्रो कुनै समयमा, त्यो पनि यहाँहरूलाई म जानकारी गराउने प्रयास गर्नेछु भन्दै बिदा हुन चाहन्छु। नमस्कार।